छोरी त बिहा गरेर दियौँ, दिएपछि मार्ने अधिकार पनि अर्कैको, सम्पत्ति खाने अधिकार नि अर्कैको, चोर्ने अधिकार नि अर्कैको।
तपाईँलाई यहीँ
चिन्ताजनक कुरा चाहिँ सुन्दाखेरि म अझै चाहिँ एकदम भावुक र म चाहिँ एकदमै दर्दनाक अवस्थामा छु। किनभने
अहिलेसम्म पनि पक्राउ नहुँदाखेरि र त्यहाँ फेरि चोरको घटना हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो केही अब शङ्का लागेको हो?
यो त पुरै शङ्का हुने भयो हामी पीडितलाई। खोल्न र हेर्नै नपाउने अधिकारै छैन।
कसरी भन्नु?
अनि तपाईँको त्यहाँ चाहिँ चोर्ने अधिकार पनि छ, फोड्ने अधिकार पनि छ।
बसेको सुस्मिताको घर जुन रूपेन्द्रको घर भनौँ अथवा प्रकाश थापाको घरमा चाहिँ अब सुस्मिता बस्ने रुम चाहिँ तपाईँहरूले हेर्न खोज्नुभयो होइन, ठ्याक्कै चाहिँ किन हेर्न खोज्नु भएको त्यहाँ?
अनि
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ, जगत टिभीमा तपाईँलाई स्वागत छ। आज हामी जो हेटौँडामा एउटा निकै दुःखद र नृशंस तरिकाले हत्या गरिएको थियो सुस्मिता छेत्री केसीको, उहाँको बारेमा फलोअप भिडियो लिएर उपस्थित भएको छु र तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ उहाँको सुस्मिताको ठुलबुवा हुनुहुन्छ। उहाँहरू हिजो मात्रै हेटौँडा आउनुभएको थियो। किन आउनुभयो र पछिल्लो अपडेट के छ भन्ने बारेमा उहाँसँग कुराकानी गर्न जाँदैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद जगत टिभीलाई।
हेटौँडामा 2 दिन बस्नुभयो होइन, के के गर्नुभयो?
सबभन्दा पहिला तपाईँको मिडिया मार्फत हाम्रो तपाईँको मिडियालाई लगायत हेटौँडावासीहरू, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँको प्रशासन, यहाँ हामी जति पनि विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न चाहिँ मन्त्रालयमा हामी पसेर सबैसित चाहिँ नयाँ अपडेट लिने कोसिस गऱ्यौँ हामीले। त्यसको लागि जो जसले जसरी जवाब दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म एकदम आभारी पनि छु।
कहाँ कहाँ जानुभयो त्यो भनिदिनु पहिला।
अनि हामी चाहिँ खास गरेर त हामी चाहिँ अच्छा के हो हाम्रो के भयो भनेर हामी प्रतिक्रिया गर्नको लागि हामी यहाँ आइपुगेका थियौँ हिजो हामी पीडित परिवार। त्यसपछि हामी हिजो फर्स्टमा हामी जिल्ला प्रशासन कार्यालय पुगियो अनि एसपी साहबसित लामो बातचित कुराकानीहरू चाहिँ रह्यो। अनि प्रतिक्रिया मैले सोध्ने कुराहरू उहाँहरूले चाहिँ जवाब दिने सिलसिला थुप्रै समय जारी रह्यो। अनि त्यसपछि हामी फेरि श्री जमर कटेल मन्त्रीज्यूसित, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूसित हामी चाहिँ भेटघाट गऱ्यौँ।
आन्तरिक मामिला तथा कानुन
अनि उहाँले पनि चाहिँ सकारात्मक जवाबहरू दिएको चाहिँ हामीले एउटा महसुस गऱ्यौँ। अनि त्यसपछि हामी फेरि चाहिँ मानबहादुर सर सचिव चाहिँ मुख्य सचिव थियौँ चाहिँ हामी उहाँ पनि एकछिन चाहिँ आफ्नो छोटोमोटो चाहिँ अन्तर्क्रियाहरू चाहिँ उहाँ पनि भयो। अनि त्यसपछि आज हाम्रो वार्ड कार्यालयमा वार्ड अध्यक्षसित केही छलफलहरू चाहिँ हामीले त्यहाँ राख्यौँ। अनि त्यसपछि फेरि हामी चाहिँ अथवा त्यसको लगत्तै हामी हाम्रो लोहार मदनज्यूसित चाहिँ हामी सम्पर्क गऱ्यौँ कि हामी अब कसरी बढ्ने, यस्तो यस्तो प्रतिक्रिया आयो भनेर सबै मैले उहाँसित राखेँ। अनि मैले आज हिजोबाट आजसम्म मैले बुझेको भनेको र मलाई महसुस भएको भनेको म केही हदसम्म म एकदम खुसी, सन्तोषजनक रहेको अवस्था पनि हो। अनि केही हद म चाहिँ एकदम असन्तुष्टि मा हामी पीडित रहेको अवस्था हो आज हिजोबाट आजसम्म। किनभने
जस्तै अब तपाईँहरू चाहिँ प्रदेशको चाहिँ होइन प्रमुख सचिवदेखि लिएर कानुन मन्त्रीदेखि लिएर होइन सिडिओ साहबलाई भेट्नुभयो, एसपी साहबलाई भेट्नुभयो, वकिललाई भेट्नुभयो होइन, सायद अदालत पनि जानुभयो। के कुरा चाहिँ चाहनु भएको थियो उहाँहरूबाट, उहाँहरूले चाहिँ कस्तो जवाफ दिनुभयो?
हामीले सबभन्दा पहिला त हामी आज चाहिँ के भइराखेको छ आजसम्म भनेर त्यो लिन खोजेका थियौँ। त्यसमा हामी त्यहीँ तत्काल मैले उ गरेँ, आजै हामी सिडिओ साहबसित पनि हामी पुग्यौँ। अनि सिडिओ साहबले मेरो जवाब पनि, मेरो प्रश्न पनि सुन्नुभयो र उहाँले चाहिँ एकदमै गहिराइमा महसुस गरेको मैले अनुभूति पनि गरेको छु। किनभने साहबले चाहिँ राम्रो उत्तरहरू पनि चाहिँ दिनुभएको छ। म प्रयास गर्छु आज नभए पनि केही समयमा चाहिँ पक्कै तपाईँहरू त्यो छोरीको सबभन्दा हामीलाई चाहिँ त्यहाँ पनि जाने अनि हाम्रो छोरीको रुम चाहिँ जसो एक फेर हेर्नु पर्यो, कस्तो अवस्था छ भन्ने किसिमबाट हामीले त्यो कुरा राखेका थियौँ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ त्यो हामी एकदम प्रतिबन्धित रहेको अवस्था अहिलेसम्म बुझ्दाखेरि मैले, किनभने हामीले छोरी त बिहा गरेर दियौँ, दिएपछि मार्ने अधिकार पनि अर्कैको, सम्पत्ति खाने अधिकार नि अर्कैको, चोर्ने अधिकार नि अर्कैको। तपाईँलाई यहीँ बिचमा मैले उ गरेर गरौँ। हामी अध्यक्ष थियौँ, पुगिसक्दाखेरि आज चाहिँ एउटा एकदम चिन्ताजनक कुरा चाहिँ सुन्दाखेरि म अझै चाहिँ एकदम भावुक र म चाहिँ एकदमै दर्दनाक अवस्थामा छु। किनभने त्यो घरमा चोरी भइसकेको भन्ने खबर चाहिँ अध्यक्षकोबाट भयो, वार्ड अध्यक्षबाट।
के थियो त्यो कुरा चाहिँ वडा अध्यक्षबाट?
चोरी भइसकेर फेरि ताला लगाएको हामीलाई केही जानकारी छैन। अनि मेरो भनाइ एसपी साहबसित पनि त्यही हो कि त्यहाँ भोलिको अवस्था छ भने त्यहाँ कुनै पनि चिज मिल्दैन, चोरले लानु भन्नु छैन, जसले चाबी लगाएको छ त्यसैले लान सक्छ। अनि भोलि गएर रित्तै चाहिँ जो छ त्यो देख्न सक्छ। त्यो अहिले पनि केही छैन भनेर मैले भने, तर बहुत ठुलो सबैसित हाम्रो रिक्वेस्ट थियो, तर खोल्न मिल्दैन, हेर्न सक्नुहुन्न भन्दाखेरि अब हामी पनि चाहिँ अब कस्तो लाग्यो भने अब हामी माथिबाटै हामी अधिकारसित कसरी वञ्चित छौँ, किन हामी वञ्चित भयौँ र हामीले गर्नुपर्ने के हो भनेर त्यो आतुरमा म चाहिँ लयरसित पनि काफी प्रश्न प्रतिक्रिया तपाईँको ऊहरू चाहिँ भयो। अनि उहाँले पनि एक दुईवटा कुराहरू चाहिँ हामीलाई दिनुभयो। हामी फेरि पनि चाहिँ त्यसको बारेमा फेरि धाउनु पर्ने एउटा बाटो चाहिँ देखिएको छ। र अहिलेसम्म चाहिँ जो छ त्यहाँ चाहिँ हामीले खोल्न र हेर्नै नपाउने अधिकारै छैन। अनि तपाईँको त्यहाँ चाहिँ चोर्ने अधिकार पनि छ, फोड्ने अधिकार पनि छ। अनि ताला मेरो भनाइ कस्तो भने त्यो ताला भनेको प्रशासनले लगाउनु थियो, प्रशासनले लगाएर अनि सुरक्षित राख्नु थियो। यदि हो भने जबसम्म यो केस फैसला हुन्न तबसम्म त्यो सुरक्षित रूपबाट सिल भएर रहनुपर्ने थियो। त्यहाँ विभिन्न दस्तावेज हुनसक्छ, त्यहाँ गहना सुनहरू हुनसक्छ। छोरी त माइतबाट घरमा आएको छ नि, घरबाट दिएको गहनाहरू, माइतबाट दिएको गहनाहरू सबै त्यो रुमभित्र हुनसक्छ। तर मैले सोचेअनुसार म जुन दिन 2 तारिक घटना भएको थियो हामी किचनबाट अन्त गएका पनि छैनौँ र कोही भेटघाट भएको पनि थिएन। त्यसै अनुसार चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ हामीले कतापट्टि फर्केको कोठा छ, ताला छ कि छैन त्यो हामीलाई थाहा छैन। तर
जस्तै सुस्मिता बसेको सुस्मिताको घर जुन रूपेन्द्रको घर भनौँ अथवा प्रकाश थापाको घरमा चाहिँ अब सुस्मिता बस्ने रुम चाहिँ तपाईँहरूले हेर्न खोज्नुभयो होइन, ठ्याक्कै चाहिँ किन हेर्न खोज्नु भएको त्यहाँ चाहिँ?
नै हामीले त त्यहाँ हामीलाई एकदम डकुमेन्टको आवश्यकता परेको भएर मैले अहिलेभन्दा 3 महिना पहिले पनि मैले ठुलो रिक्वेस्ट गरेँ, मलाई अरू केही चाहिएन, मलाई डकुमेन्ट नानीको नागरिकताहरू त्यहाँ छ त्यो मात्रै चाहियो भन्दाखेरि पनि पहिल्यैदेखि यो खोल्न सकिन्न भन्ने ऊ भएको। आज पनि सबै जाँदाखेरि अब त झन् अदालती प्रक्रियामा पुगिसकेको हुँदाखेरि अदालतबाट नै चाहिँ त्यहाँ यो हुनुपर्छ, न्यायालयबाट नै यो आदेश हुनुपर्छ भन्ने जस्तो कुरा चाहिँ हल्का हामी पीडितले बुझ्न गएका छौँ। त्यही अनुसार हामी अगाडि सरसल्लाह पनि गऱ्यौँ। अनि हामीलाई सबभन्दा पहिलो चाहिएको भनेको त डकुमेन्ट थियो। तर अहिलेको अवस्था चोर पसिसक्यो, चोर पसेर फेरि ताला लगाएको छ अरे भनेपछि त्यो चोर पसेको भने हामीलाई थाहा भएन भने अब हामी त्यति जिम्मेवार त्यहाँ अब हामी टाढा टाढा हामी चोर्न त आएनौँ, छोरीका गहना कपडा केही छैन भने चोरेर लैहालौँ भन्ने कुरो त आएन। हेर्नुहोस्, हामी त एकदम धेरै टाढा छौँ हेर्नुहोस्। अनि त्यसो हुँदाखेरि त्यो त्यसमा चाहिँ सुरक्षित छ भन्ने पनि मलाई विश्वास लाग्दैन। त्यो भोलि गर्दै जाँदाखेरि त्यसको जवाब कसले दिने हो भन्ने कुरो आफ्नो आफ्नो बाटो सबैले हेरेको होला।
जस्तै अब तपाईँहरू कपिलवस्तुबाट यहाँ आउनुभयो, जुन असार 2 गते चाहिँ लास अथवा भनौँ शव भेटियो जुन विभत्स ढङ्गको थियो सुस्मिताको होइन, अब अहिले झन्डै ठ्याक्कै कति 5-6 महिना भयो होइन त।
हजुर,
अब अदालतले एक चरणको चाहिँ अब नन्द दुईजना भनौँ र अनि अब सासू ससुरालाई पक्राउ गरेको छ, ज्वाइँ चाहिँ फरार छ होइन, जेठी नन्दको चाहिँ श्रीमान।
हजुर, फरार छ। हजुर
यस्तो बेलामा चाहिँ अब अदालतबाट पनि आदेश भइसकेको होला पक्राउ गर्नलाई होइन।
हजुर
अब यत्रो झनै 6 महिना 5 महिना लगभग पुरा भइसक्यो, अब अहिलेसम्म पनि पक्राउ नहुँदाखेरि र त्यहाँ फेरि चोरको घटना हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो केही अब शङ्का लागेको हो?
हजुर। यो त पुरै शङ्का हुने भयो हामी पीडितलाई। कसरी भन्नु होला भने र यो कसरी पक्रिन्छ भन्ने कुरो हिजो थुप्रै छलफल भएको छ। म एकदम पीडित छु हेर्नुहोस्, मलाई एकदम ठुलो पीडा छ। कसरी पीडा छ भने हामीले अरू नभए पनि बुझ्दै गरेका छौँ। मैले पनि अहिले अरुण कार्की यहाँ आयो भने यही अरुण कार्की हो भनेर भन्न सक्ने अवस्था छैन। भनेपछि अनि तपाईँको त्यो अरुण कार्कीको भन्ने सक्कल त मलाई यो सबै प्रक्रिया हेर्दाखेरि कस्तो लाग्यो भने यो हेटौँडा प्रहरीमा मात्रै चाहिँ सीमित छ कि जस्तो लाग्यो। किनभने नत्र भने नवलपरासी अनि नेपाल अधिराज्य बाहिर त सार्वजनिक गर्न मिलेन, के होला आफ्नो प्रक्रिया होला। तर एउटा चाहिँ जसो प्रहरी प्रशासनको भित्र म पिपरा चौकीको सामुन्ने छु, त्यो चौकीभित्र अरुण कार्कीको फोटो जानु पऱ्यो नि एसपी साहबको अगाडि।
कि भने यो यस्तो यस्तो कारणले गएको छ, यदि तपाईँको चाहिँ कपिलवस्तुभित्र पाउनुभयो भने चाहिँ तपाईँहरूले यसलाई तुरुन्त हामीलाई खबर दिनु भनेर त्यो फोटो त्यहाँ पठाइदिनु पर्यो। अनि नत्र भने कसरी मान्छेले चाहिँ यो फलानु भनेर चाहिँ जानकारी दिन सक्छ?
तपाईँहरूले प्रदेशको प्रमुख सचिवलाई भेट्नुभयो, कानुन मन्त्रीलाई भेट्नुभयो, अनि भनेपछि प्रहरीले नै अलिकति प्रभावकारी काम नगरेको भन्ने चाहिँ तपाईँहरूको गुनासो थियो होला।
हजुर
त्यहाँ भन्दाखेरि चाहिँ के भने त?
नै नगरेकै भन्दा पनि हामीले चाहिँ त्यो पनि भन्न सकिएन, नगरेकै भनेर पनि म भन्दिनँ, कसैलाई आक्षेप लगाउन चाहन्न। तर त्यो कामको सिलसिलाले जो अहिले त्यो हाम्रो यो घटना अगाडि बढिरहेको छ, अरुण कार्कीको पक्राउको बारेमा पक्राउ पुर्जी चाहिँ भएको छ, अनि त्यसको बारेमा चाहिँ फलानु ठाउँ भेटाउन सकिएन, भेटाउन सकिएन। मैले फोटो, मलाई नै फोटो देखाउनु भएको छैन उहाँहरूले, मैले चिने छैन फोटो, मलाई त कमसेकम देखाउनु पऱ्यो, हेर यो अरुण कार्की तपाईँले देख्नुभयो भने भन्ने अवस्था छ भने सार्वजनिक रूपमा जनताहरूलाई र त्यहाँको अन्तको पुलिसलाई के थाहा? हाम्रो कपिलवस्तुमा पुलिस छ, नवलपरासीमा पुलिस छ, रूपन्देहीमा पुलिस छ, तर अन्त बाहिर गर्न नपाए नि कमसेकम चाहिँ पुलिसको भित्र एसपी साहबको अफिसभित्र म जाँदाखेरि यो अरुण कार्की हो, यसलाई यदि देख्नुभयो भने भनेर भित्र हुनुपर्ने त्यो पनि छैन भनेपछि मलाई अलिकति पीडा चाहिँ थपिएकै छ। नत्र त्यत्तिकै चाहिँ यहाँ अरुण कार्की आएछ, त्यहाँ बाटा हिँडेको थियो भनेर कसैले पनि चिन्दैन। हेर्नुहोस्, मैले चिन्दिनँ त अरूको कुरा छोडिदिनुहोस्। हेर्नुहोस्,
अब तपाईँ सुस्मिताको ठुलबुवा पनि हुनुहुन्छ, तपाईँको आफ्नो छोरी छैन, सुस्मितालाई नै छोरी मानेर राख्नु भएको थियो, कति धेरै माया गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भनेर योभन्दा अगाडि धेरै आइसकेको छ। अन्तमा जाँदा जाँदै अब तपाईँ के चाहनुहुन्छ, के भइदियोस् जस्तो लाग्छ अब?
मैले भनेको त किनभने थुप्रै हरकतहरू देखियो, हामीलाई चाहिँ अचानक चाहिँ ऊ उच्चमा पुगेको देखियो। आजै पनि कता कता हल्ला चाहिँ यहाँ गर्ने गर्छ चाहिँ तपाईँको सर्वोच्चमा पुगिसक्यो अरे भनेर हामीले त्यो हेऱ्यौँ, त्यो आफ्नो ठाउँमा हो, हामीले बुझ्ने नबुझ्ने कुरा। तर पनि कस्तो छ भने बाहिरबाट यति हरकत भइरहेको छ, अनि फलानु गएको थियो फलानु भन्ने कुरो जबसम्म मान्छेले फोटो केही हुन्न, तपाईँको सरकारी जागिर गर्ने मान्छे हो, असार 1 गते के अरे यहाँ हाजिर छ, त्यसपछि 2 गते फोन गरेको छ, अनि 2 गते कहाँबाट फोन गर्यो त्यो पनि थाहा छैन। भनेपछि सायद त्यो असार 1 गतेबाट त्यो सरकारी जागिरमा पनि छ छैन त्यो पनि हामीलाई जानकारी छैन। त्यो पनि चाहिँ माथि सरकारबाट हामीलाई कति छन् त्यसको म्याद हुने हो, त्यो अझै 9 महिनापछि चाहिँ यस्तो अपराध गरेको भनेर चाहिँ वारेन्ट आइसकेपछि नि फेरि गएर जागिर गर्दै गर्न पाउने हो कि के हो, सबै जानकारी त चाहिँ यो देशको जनताले पाउनु पर्यो नि, हामीले मात्रै होइन। यस्तो गल्ती गरेपछि के हुने रहेछ भनेर सारा चाहिँ 3 करोड जनताले थाहा पाउनु पर्ने हो कि होइन? तर मलाई पनि थाहा छैन भनेपछि कसैलाई पनि केही थाहा छैन। अहिले 5-6 महिना भइसक्यो, ठिक छ, लकडाउन छ, सबै छ, मिडियाहरू लकडाउन त छैन नि, तपाईँको विभिन्न सोसल मिडियाहरू तपाईँको चाहिँ फेसबुकहरू यस्तो चाहिँ तपाईँको अहिले लकडाउन त छैन नि। हेर्नुहोस्, त्यो त घरमा बसेर चलाइरहेको छ मान्छेले, विभिन्न अपराधहरू चाहिँ गरिरहेको छ भनेपछि त्यस मार्फत पनि हुनुपर्ने, त्यो पनि चाहिँ नभएको अवस्था हुँदाखेरि हामी पीडित एकदमै चिन्तित छौँ। हिजोदेखि झन् एकदम पीडा थपिएको छ। झन् आज चाहिँ तपाईँको त्यो घर फोरिसकेको थियो, फेरि पनि ताला लगाएको छ भनेपछि हामीलाई जानकारी पनि छैन। एउटा त्यो सिडिओ साहब थियौँ, जाँदाखेरि ताला लगाउनु पर्ने हो, उहाँहरूकै ताला, हामीले ताला लगाएर जिम्मेवारी लिएर कपिलवस्तु गएर हामीलाई के काम भन्नु त? अनि त्यो पनि हामी गर्न सक्दैनौँ। हामी ताला लगाएर छोरीको कोठा हामी ताला लगाउँछौँ भनेर चाहिँ लगाउनु नलगाउनेसित हामीलाई मतलब भएन, हामीलाई चाहिँ त्यहाँको सम्पत्ति लाने मतलब पनि भएन, अरू कोठामा हामी जाने मतलब पनि भएन। सिर्फ चाहिँ जो छ छोरीको डकुमेन्ट, नागरिकता, विशेष डकुमेन्टहरू यदि त्यहाँ रहेछ, सुरक्षित राखिदिया रहेछन् भनेदेखि त्यो हामीले चाहिँ हेर्न लान चाहन्छौँ। अरू हामीलाई चाहिँ त्यहाँभित्रको चिज छ जो छ त्यहीँभित्र रहेर सिल होस् भन्ने हामीले चाहेका थियौँ, तर त्यसमा हामी सफल हुन सकिएन। आज हामी चाहिँ आफ्नो गन्तव्यतिर फिर्ता हुँदैछौँ। फेरि अर्को दिन चाहिँ यो प्रक्रिया सुरु गर्ने भन्ने चाहिँ सल्लाह छ। अब सिडिओ साहबले पनि त्यही अनुसार ऊ दिनुभएको छ, एसपी साहबले पनि अब त्यही अनुसार सल्लाह गर्ने भन्ने गर्नुभएको छ। मैले कसैलाई पनि आक्षेप लगाउन कसैले पनि गरेन भनेर हाम्रो प्रशासनलाई, किनभने मैले हिजैदेखि एसपी साहबलाई भने कोही मेरो चाहिँ तपाईँहरूमाथि कोही यस्तो चाहिँ नराम्रो आक्षेप छ भने एकदम सार्वजनिक गरिदिनु, म त्यसमा क्षमा प्रार्थी छु। तर मैले कसैलाई पनि आक्षेप लगाएको छैन भने हामीलाई ढाकछोप गर्दै गर्दै अनि सबै यो केस चाहिँ छ अझ ढिलो ढिलो हुँदै जान खोज्ने हो यदि भने हामी पनि चाहिँ फेरि खोतल्ने अवस्था सुरु हुन्छ, खोतल्नै पर्छ अनि खोतालिन्छ, त्यसमा कोही दुई मत छैन।
हस्, कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको जगत टिभीलाई, साथै चाहिँ जति पनि सहयोग गर्नुभयो, हामी आएर बाटामा बोलाउनु भयो, तपाईँ सुस्मिताको ठुलोबा होइन, तपाईँ ठुलो मम्मी होइन, आउनुहोस्, भनेर उहाँहरूले बोलाउनु भयो। हामीले त चिनेका पनि थिएनौँ, हामी भेटघाट भयौँ। हामी हेटौँडावासी, विभिन्न सङ्घ संस्था, यहाँका दिदीबहिनी, महिला दिदीबहिनी, यहाँका राजनीतिक दलका मन्त्रीज्यूहरू, सरहरू सबैलाई हामी पीडितबाट एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हामीले लास्टमा यही भन्न चाहन्छौँ कि छिटोभन्दा छिटो त्यसलाई चाहिँ यो भित्र ल्याएर हाम्रो प्रक्रिया र पाउन न्याय हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सरकारले चाहिँ दिलाओस् भन्ने हामी त्यही अपेक्षामा छौँ। पाइन्छ भन्ने अपेक्षा पनि हाम्रो छ। धन्यवाद।
पक्कै पनि न्याय मर्नु हुँदैन, न्याय ढिला न्याय पाउनु भनेको न्याय नदिनु बराबर हो भन्छन्। त्यही भएर न्याय छिटोभन्दा छिटो सुस्मिताको परिवार र सुस्मिताको आत्माले पाउने गरेर सबै सरकारवालाले काम गरोस् भन्ने हामी पनि कामना गर्छौँ, हामी पनि आग्रह गर्न चाहन्छौँ। हामी सुस्मिता हत्याकाण्डको बारेमा निरन्तर फलोअपमा छौँ। हामी अरू भिडियो पनि लिएर आउनेछौँ। हेर्दै गर्नुहोला जगत टिभी। धन्यवाद।